मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरु, योभन्दा अगाडिको भिडियोमा हामीले मोडल सेट 3 को 6 नम्बरसम्मका क्वेसनहरू सोल्भ गरिसकेका छौँ। यो भिडियोमा हामीले 7 नम्बर र त्योभन्दा माथिका क्वेसनहरू सोल्भ गर्नेवाला छौँ। त्यही भएर भिडियोलाई पुरा हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी क्वेसन सोल्भतर्फ लागौँ। साथीहरु, 7 नम्बरको यहाँ क्वेसन छ 8 नम्बरमा रिसोल्भ इन फ्याक्टर। यो जुन दिएछ क्वेसन त्यसलाई के गर्नु छ, फ्याक्टराइज गर्नु छ, यसलाई फ्याक्टर भ्यालु निकाल्नु छ। अब हामी यहाँ ए नम्बर लेखौँ। ए नम्बर क्वेसन हामी सोल्भ गर्नेवाला छौँ। यहाँ के छ, x square minus 1 by 64 y square। साथीहरू, हामीलाई यसलाई फर्मुलामा बसाउनु पर्छ। यहाँ वाइ स्क्वायर छ, यहाँ एक्स स्क्वायर छ, त ए स्क्वायर माइनस अनि बी स्क्वायरको हामीले फर्मुलामा लग्न सक्छौँ। त त्यो a square minus b square, यसको फर्मुला के हुन्छ, ए प्लस बी, अर्को हुन्छ ए माइनस बी। अब यसमा हामीले कसरी लगाउँ त्यो हेरौँ। यहाँ छ एक्स स्क्वायर अनि माइनस 1 बाई अनि 8 को स्क्वायर कति हुन्छ 64, त 8 अनि यो वाइ स्क्वायर छ त y square 8 y square। अब मैले यसलाई x square minus 1 by 8 वाइको होल स्क्वायर गर्न सक्छु। अब यो ए स्क्वायर माइनस अनि 1 बाई यो 8 वाई, यो जुन छ बी, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आयो। अब यसलाई सिधै यस्तो लेखिदिनु छ, ए प्लस बी, योको ठाउँमा छ x plus 1 by 8 y, अर्को छ ए माइनस बी त x minus 1 by 8 y। यो भयो एन्सर। अब 7 नम्बरको बी नम्बरको क्वेसन के छ भने सोल्भ बाई ग्राफिकली मेथड। अब यो जुन क्वेसन दिएको छ, यो दुईवटा इक्वेसन दिएको छ, त्यसलाई ग्राफिकली मेथडद्वारा सोल्भ गर्नु छ। यसको लागि हामीलाई ग्राफ पेपरको आवश्यकता पर्छ। म एकछिनमा ग्राफ पेपर लिएर आएँ। ल, यहाँ छ हाम्रो ग्राफ पेपर। हामीले यसमा हेराएर त्यसलाई सोल्भ गर्नुपर्छ। पहिला हामीलाई के गर्नुपर्छ, भेल्यु पुट गर्नुपर्छ, भेल्यु पत्ता लगाउनुपर्छ। यहाँ दुईवटा इक्वेसन दिएछ, हामीले यसबाट एक्स र वाइको भेल्यु पत्ता लगाउँछौँ, एक्स कोअर्डिनेट र why coordinate. अब हामी त्यही गर्न गइरहेछौँ। यहाँ हामीले यो इक्वेसन सारे पहिला first number x plus y equal to कति छ, 6, यो छ इक्वेसन फर्स्ट। अब यसबाट मलाई या त एक्सको भेल्यु निकाल्नुपर्छ या त वाइको भेल्यु निकाल्नुपर्छ। त मैले x equal to y sorry 6 छ, यो 6 अनि यो प्लस why उतापट्टि जान्छ भने माइनस why भइहाल्छ। यो भयो इक्वेसन सेकेन्ड। अब यो इक्वेसनमा हामीलाई वाइको भेल्यु राख्नु छ र एक्सको भेल्यु फाइन्ड गर्नु छ। मैले यहाँ अब खामको नमुना बनाएँ, यो मैले बनाएँ खामको नमुना। यहाँ छ एक्स, यहाँ छ वाइ अनि यहाँ छ एक्स कमा why. अब यो इक्वेसनमा मैले के गर्छु, वाइको भेल्यु राख्छु र एक्सको भेल्यु पत्ता लगाउँछु। यहाँ मैले वाइको भेल्यु 1 राखेँ भने यहाँ रफ गर्नु होला, साइडमा बुझ्नमा आएन भने रफ गर्न सकिन्छ। अब यहाँ 6 माइनस why छ, 6 माइनस why, मैले वाइको भेल्यु 1 राखेँ भने वाइको भेल्यु मैले 1, त 6 माइनस 1 इक्वल टु कति भयो 5, त एक्सको भेल्यु कति आयो 5, त मैले वाइको भेल्यु कति राखेको छु 1, त एक्सको भेल्यु कति भइहाल्छ 5। फेरि अर्कोचोटि मैले वाइको भेल्यु मैले 2 राखिदिएँ भने वाइको भेल्यु 2 राखेँ भने यहाँ 6 छ माइनस 6 माइनस 2 इक्वल टु कति हुन्छ 4, त यसको भेल्यु कति आयो 4, त यहाँ वाइको भेल्यु कति छ 2, त एक्सको भेल्यु आइहाल्यो तपाईँको 4। अब यहाँ दुईवटा भेल्यु आयो। बढीमा जति पनि भेल्यु पत्ता लगाउन सकिन्छ तर कमसेकम दुईवटा भेल्यु हुनै पर्यो। अब एउटा भेल्यु कति आयो 5, 1, अर्को भेल्यु कति आयो 4, 2। एउटा इक्वेसन हाम्रो सोल्भ भइहाल्यो। अर्को इक्वेसन के छ, y equal to x minus 4, हामीले त्यही यहाँ लेखिरहेछौँ y equal to x minus 4, यो छ इक्वेसन थर्ड। अब यहाँ इक्वेसन सोल्भ नै गरिदिएछ, y को भेल्यु हामीलाई x को भेल्यु राख्नु छ र y को भेल्यु पत्ता लगाउनु छ। मैले फेरि अब खाम बनाएँ, यो मैले खाम बनाएँ, यहाँ छ x, यहाँ छ y अनि यहाँ छ x कमा y। अब मैले यहाँ x को भेल्यु मलाई राख्नु छ र y को भेल्यु पत्ता लगाउनु छ। मैले यहाँ फेरि रफ गरेँ, रफ। अब x को भेल्यु मैले यहाँ 1 राखेँ, एकछिनको लागि x को भेल्यु मैले 1 राखेँ भने 1 माइनस अनि 4 भइहाल्छ, त 1 माइनस 4 कति हुन्छ माइनस 3। त यहाँ y को भेल्यु मैले कति सरी x को भेल्यु मैले कति राखेको छु 1, त y को भेल्यु कति आयो माइनस 3। फेरि अर्कोचोटिमा मैले यहाँ x को भेल्यु 2 राखेँ भने 2 राखेँ भने कति हुन्छ y को भेल्यु माइनस 2 भइहाल्छ। x को भेल्यु मैले 2 राखेँ भने y को भेल्यु कति भइहाल्छ माइनस 2। त एउटा भेल्यु कति आयो 1, माइनस 3, अर्को भेल्यु हाम्रो कति आयो 2, माइनस 2, 2, माइनस 2।
अब यो जुन चारवटा भेल्यु हामीले पत्ता लगायौँ त्यो अब के गर्नुपर्छ, हामीले ग्राफमा हेराउनुपर्छ र त्यहाँबाट भेल्यु पत्ता लागिहाल्छ। अब मैले यहाँ ग्राफमा आएँ, यहाँ तपाईँले ग्राफ हेर्न सक्नुहुन्छ। मैले अब एउटा एक्स एक्सिस तान्छु र वाइ एक्सिस तान्छु। मैले बिचमा अब एउटा एक्स एक्सिस तानेँ, मैले यो एक्स एक्सिस मैले तानिदिएँ। अब अर्को मैले वाइ एक्सिस पनि तान्नुपर्छ, मैले वाइ एक्सिस यहाँ तानिरहेछु। यो छ, यो भयो एक्स एक्सिस, अर्को हाम्रो थियो वाइ एक्सिस। त यतापट्टि के छ एक्स अनि यो एक्स डेस। डेसको मतलब हुन्छ माइनस पोइन्ट छ, यहाँ जिरो छ भने यतापट्टि माइनस हुन्छ, यतापट्टि प्लस हुन्छ। फेरि माथि के हुन्छ वाइ, यो भयो प्लसपट्टि, यतापट्टि प्लस हुन्छ, अनि तल के हुन्छ माइनस वाइको डेस। अब यो माइनसवाला पार्ट छ, मैले यहाँ अब भेल्यु राख्छु। यो भयो 1, यो भयो 2, यो भयो 3, यो भयो 4, यो भयो 5। फेरि यहाँ -1, -2, -3, अनि यो -4, अनि यो -5। फेरि यता -1, -2, -3, -4, फेरि -5। यहाँ भयो 1, 2, 3, 4, 5। कुनै जरुरी छैन 5 राख्नुपर्छ, तर यहाँ जति हेराउनु छ हामीलाई त्यति हामीले लगाउनुपर्छ। अब यहाँ मैले पोइन्ट यहाँ हेरिरहेको छु के के छ। हाम्रो पहिलो पोइन्ट के छ 5, 5, 1, 5, 1, अर्को छ 4, 2। मैले 5, 1 र 4, 2 पहिला हेराउँछु। त 5, 1, 5 यता छ अनि 1 माथि वाइमा गयो, त यो भयो 5, 1। अर्को छ 4, 2, 4, 2 यो छ, यो भयो 4, 2। अर्को हाम्रो पोइन्ट छ 1, -3, 2, -2, 1, -3, 2, -2। फेरि यहाँ 1, -3, त -3 तल आउँछ, त -3 तल, यो भयो 1, -3। अर्को 4, 2, -2, 2, -2 तल आउँछ, यो 2, -2, 2, -2। अब हामीले स्केलले यसलाई जोड्नुपर्छ, यसलाई जोड्नुपर्छ। मैले स्केलले पहिला यसलाई जोड्छु। यो पोइन्ट हामीले दुईवटा पोइन्टलाई के गरेँ, ठुलो तानिदिएँ। अब यहाँ मैले दुईवटा पोइन्टलाई बढाइदिएँ। फेरि यो जुन पोइन्ट छ यो दुवैलाई जोड्नुपर्छ, त मैले यो दुवै पोइन्टलाई जोडिदिएँ। यहाँ यो पोइन्टलाई जोडेँ। अब यो जुन लाइन छ, यो जुन लाइन गयो अनि यो जुन लाइन गयो कहाँ आएर कटिहाल्यो, 5, 1मा, 5, 1मा आएर कटिहाल्यो। त्यही भएर यसको भेल्यु कति आयो, 5, 1। अब पहिलो यसले के हुन्छ, पहिलो भेल्यु के हुन्छ एक्स यसको हुन्छ, अनि अर्को के हुन्छ वाइको हुन्छ। पहिलो हुन्छ एक्स कोअर्डिनेट, अर्को भेल्यु के हुन्छ why coordinate. मतलब यसको भेल्यु कति आयो, यसको एन्सर एक्स इक्वल टु 5 अनि why equal to 1। हाम्रो यो भयो एन्सर। जतिमा गएर त्यो दुवै लाइन कटिहाल्यो त्यो नै हाम्रो कोअर्डिनेट एन्सर भइहाल्यो। अब छ क्वेसन नम्बर 8। 8 नम्बरको ए नम्बरमा के भन्छ, फाइन्ड the HCF of, यो जुन दुईटा इक्वेसन दिएको छ त्यो दुवैको के छ, एचसिएफ फाइन्ड गर्नु छ। एचसिएफ हामीलाई फाइन्ड गर्नु छ। अब मैले यहाँ क्वेसन लेखेँ ए नम्बर। यहाँ के छ, एउटा इक्वेसन के छ 3x³ minus 15x²। अब पहिला यसलाई तोड्नुपर्छ, फेरि अर्को इक्वेसनलाई तोड्नुपर्छ, त मैले यसलाई तोडेँ। अब यो दुवैमा हामीलाई कमन के आउनेवाला छ त्यो हेर्नुपर्छ। यहाँ 3 छ अनि 3ले 15मा पनि डिभाइड जान्छ, यहाँ 3 त कमन आयो, अनि यहाँ 3वटा एक्स छ अनि यहाँ दुईवटा एक्स छ, त मैले दुईवटा एक्स कमन लिन सक्छु। त मैले 3 यहाँ कमन लिएँ अनि यो दुईवटा, यो तिनवटाबाट र यो दुईवटाबाट मैले एक्स स्क्वायर कमन लिएँ। अब यसमा के बच्यो, 3 अनि एक्स स्क्वायर आइसक्यो, त दुईवटा एक्स आइसकेको छ, एउटा एक्स मात्रै बाँकी छ एक्स, अनि यो माइनसको माइनस, अनि त्यसपछि 3लाई 15ले डिभाइड गऱ्यो भने कति हुन्छ 5, अनि त्यसपछि दुईवटा एक्स आइसकेछ, त अब केही बाँचेन, यो एउटा इक्वेसन टुटिहाल्यो। अर्को सेकेन्ड इक्वेसन के दिएछ, इक्वेसन सेकेन्ड, यहाँ छ इक्वेसन फर्स्ट, इक्वेसन फर्स्ट, यो इक्वेसन सेकेन्ड, सेकेन्ड इक्वेसनमा के छ 2x³ minus 50x। अब यसमा त 2 पनि कमन आउँछ र 15बाट 2ले डिभाइड पनि लाग्छ, अनि यहाँ 3वटा एक्स छ, यहाँ एउटा एक्स छ, त योबाट एक्स पनि कमन आयो, त मैले 2 अनि यहाँ एउटा एक्स छ, त मैले एउटा एक्स कमन लिएँ। दुवैमा मिल्नेवाला सङ्ख्या जुन हुन्छ, दुवैमा मिल्नेवाला भेरिएबल या कन्स्टेन्ट त्यो के हुन्छ कमन लिन पाउँछ। अब 2 आइसकेछ, यहाँ 3वटा एक्स छ, सरी 3वटा, यहाँ एउटा एक्स आइसक्यो, त कतिवटा एक्स बच्यो दुईवटा, त मैले एक्स स्क्वायर गरिदिएँ। अब माइनस, अब यसबाट मैले एक्स कमन लिइहालेँ भने अनि 2ले यसमा डिभाइड गर्छ भने कति हुन्छ 25। त्यसपछि एक्स स्क्वायर माइनस 25 छ, त मैले 2x जस्ताको त्यस्तै सारे। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एक्स स्क्वायर माइनस 25लाई 5 को स्क्वायर गर्न सक्छु। यो तपाईले हेर्न सक्नुहुन्छ 25लाई मैले 5 को स्क्वायर गर्छु। अब यो एउटा फर्मुलामा गइरहेछ, कुन फर्मुलामा? A square minus b square. यसको फर्मुला के हुन्छ? ए प्लस बी, अर्को हुन्छ ए माइनस बी। अब त्यहीमा मैले यसलाई बसाउँछु, यो कति भइहाल्छ? 2x जस्ताको त्यस्तो। अब यहाँ एक्स स्क्वायर ए स्क्वायर माइनस 5 बीको ठाउँमा छ त बीको स्क्वायर त कति हुन्छ? एक्स प्लस 5, अर्को हुन्छ एक्स माइनस 5। यो पनि टुटिहाल्यो। अब मलाई के गर्नु छ? एचसिएफ फाइन्ड गर्नु छ। त एचसिएफ को मतलब के हुन्छ? एचसिएफ इक्वल टु हुन्छ ओन्ली कमन, ओन्ली कमन। अब कमनको मतलब हुन्छ मिल्ने वाला, त मिलिरहेछ कुन? योमा र योमा कुन मिलिरहेछ? एउटा x plus x minus 5 मिलिहाल्यो, यहाँ एक्स माइनस 5 मिलिरहेछ, अर्को यो एक्स पनि मिलिहालेछ, यो अब केही मिलेको छैन। त एउटा योबाट यो एक्स मिलिहाल्यो, त मैले एक्स यहाँ लेखिदिएँ। त्यसपछि कति मिल्यो? एक्स माइनस 5, त एक्स माइनस 5। अर्को मिलेन भने त एक्स प्लस 5 मिलेन, त मैले एक्स प्लस 5 सरी मिल्नेवाला मात्रै छ, त मिल्नेवाला एउटा एक्स मिल्यो, अर्को एक्स माइनस 5, त के भयो? X into x minus 5। यो भयो तपाईँको एचसिएफ एन्सर। यो तपाईँको के भइहाल्यो एन्सर। अर्को बी नम्बरमा हाम्रो क्वेसन के छ? सिधै सोल्भ गर्न भनेको छ। यसलाई क्वेसनलाई के गर्नु छ? यो क्वेसनलाई सोल्भ गर्नु छ। हामीलाई एक्सको भेल्यु पुट गर्नु छ, भेल्यु पत्ता लगाउनु छ। त मैले अब यो क्वेसन यहाँ सारे बी नम्बरको, बी नम्बरमा के भनेको छ? X square minus 5x plus 6 equal to 0। त मैले यहाँ त्यहीँ लेखिरहेको छु x square minus 5x plus 6 equal to 0। अब हामीलाई यसलाई सोल्भ गर्नुपर्छ। त यो कसरी सोल्भ हुन्छ? फर्स्ट इन्टु लास्ट गरेर, फर्स्ट इन्टु लास्ट मेथडले सोल्भ हुन्छ। त फर्स्ट इन्टु लास्टलाई मल्टिप्लाई गर्छ भने कति हुन्छ? यहाँ पनि प्लस, यहाँ पनि प्लस, त प्लस इन्टु प्लस प्लसै हुन्छ। अनि 6 एक्स स्क्वायर भनेको 6 एक्स स्क्वायर। अब यसको नियम के छ? यो जुन 5x छ, बिचको जुन भेल्यु छ, यसलाई यस्तो तोड्नुपर्छ दुईटा ठाउँमा कि दुवैलाई मल्टिप्लाई गर्छु भने यति आउँछ र जोड घटाउ गर्छु भने माइनस 5x आउँछ। अब मैले यो 5x लाई minus 2x into minus 3x गरेँ भने त्यसपछि सरी माइनस 2x minus 3x गरेँ भने यो माइनस माइनस प्लस भइहाल्छ, प्लस 6x square भइहाल्छ। अनि यो माइनस यो माइनस माइनसै भइहाल्छ, जोड्छु भने 3 2 5x भइहाल्छ। त यो 3 इन्टु 2 गरेर भइहाल्छ। त्यो मैले एक्स स्क्वायर माइनस अनि यो 2x अनि यो minus 3x plus 6 equal to 0। यहाँ हेर्नुहोस्, यहाँ हेर्छु भने यो माइनस माइनस जोड्छु भने के हुन्छ? माइनस 3 2 5 एक्स, यो दुवैलाई मल्टिप्लाई गर्छु भने माइनस माइनस प्लस 6 सरी 3 दुना 3 2 6 अनि एक्स इन्टु एक्स एक्स स्क्वायर। यहाँबाट मैले अब हामीलाई यहाँ कमन लिनुपर्छ। मैले यहाँ कमन लिएँ, यसबाट मैले एक्स कमन लिन्छु भने कति हुन्छ? यो दुवैबाट एक्स यो माइनस अनि यो 2, त्यसपछि यहाँबाट माइनस 3 कमन लियो भने कति हुन्छ? एक्स माइनस 2। किन यो minus plus minus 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 plus मिलिहाल्यो, इक्वल टु 0। अब यहाँ छ और यहाँ इक्वल टु दिएको हुन्छ भने और लेख्नुपर्छ। अब एक्स अनि माइनस 3 एउटा आइहाल्छ, अर्को एक्स माइनस 2 एउटा आइहाल्छ, इक्वल टु 0। अब कसरी बनाउने? यहाँ आइदर लेख्ने, आइदर एउटा यो छ इक्वल टु 0, त x minus 3 equal to 0, त एक्स इक्वल टु कति भइहाल्यो? 3, यो माइनस उता जान्छ भने प्लस भइहाल्छ। और एउटा के लेख्ने? और x minus 2, x minus 2 equal to 0, त एक्स इक्वल टु भइहाल्छ 2। Therefore x equal to कति भयो? 3, 2। यो दुईटा एक्सको भ्यालु छ एन्सर। अब अर्को 9 नम्बरको क्वेसन के छ भन्दाखेरि in the given figure if AB parallel CD, AB के छ यो फिगरमा? पार्लेल छ सिडीसँग, what will be the value of x. अब एक्सको भ्यालु के हुन्छ त्यो हामीलाई पत्ता लगाउनु छ, विथ राइट विथ रिजन, कारण पनि दिनु छ। अब हामी पहिला यो फिगर यहाँ तानौँ, ए नम्बरको क्वेसन छ, यहाँ हामी पहिला फिगर तानौँ। फिगर मैले यहाँ तान्दैछु। यो के छ? पार्लेल लाइन छ, केसँग? यो लाइनसँग। यो को नाम छ एबी अनि यो लाइनको नाम छ सिडी। मैले अब यसमा के गर्छु, एउटा इन्टरसेक्ट लाइन कोरिदिन्छु। यहाँ एउटा के छ? इन्टरसेक्ट लाइन छ, यसले के गरेछ? इन्टरसेक्ट गरेको छ। त्यसमा यो एङ्गल के छ? X plus 10 degree, x plus 10 degree. अर्को यो एङ्गल के छ? 40 minus x, 40 minus x, यो दुवै डिग्री छ। अब हामीले यहाँ पहिला यसको नाम लेखिहालौँ। त्यसमा नाम के छ? यो छ क्यू एङ्गल, त्यसपछि यो छ आर, त्यसपछि यो छ एस, अनि यो छ, यो के छ हाम्रो पी।
अब यति हामीले लेखिसक्यौँ। अब भेल्यु पुट गर्नु छ, सरी भेल्यु पत्ता लगाउनु छ। यो दुवै एङ्गल हामीले दुईटा लाइन प्यारलल हुन्छ अनि एउटा इन्टरसेक्ट लाइन हुन्छ। त्यो बेलामा एकैपट्टि परेको जुन एउटा बाहिर र अर्को भित्री एङ्गल हुन्छ त्यो एङ्गललाई के भन्ने हामी? कोरस्पोन्डिङ एङ्गल। के भन्ने? कोरस्पोन्डिङ, OSPON, corresponding angle. नेपालीमा यसलाई भन्छ सङ्गत कोण। के भन्छ? सङ्गत कोण। यो दुवै एङ्गल कुन एङ्गल भइहाल्यो? सङ्गत कोण। अब सङ्गत कोण हामीहरूले पढेका छौँ। सङ्गत कोण के हुन्छ? सङ्गत एङ्गल के हुन्छ? आपसमा इक्वल हुन्छ। यो दुवै एङ्गल के हुन्छ? इक्वल हुन्छ। हामीले अब त्यहीँ इक्वल गर्छौँ। के छ? X plus 10 degree equal to कति भइहाल्छ? 40 minus x। अब यहाँ लेखिदिने being corresponding angle, corresponding angle, यो नै रिजन छ यसको। अब यसमा सोल्भ गरौँ त एक्स अनि यो प्लस उतापट्टि जान्छ भने प्लस 10 के हुन्छ? माइनस। अनि यो एक्स यतापट्टि आउँछ भने के भइहाल्छ? प्लस। त एक्स अनि यो यतापट्टि आयो भने प्लस एक्स इक्वल टु 40 अनि यो उतापट्टि जान्छ भने माइनस 10। त्यसपछि यो कति भइहाल्छ? 2 x equal to 30। यहाँ एउटापट्टि अर भयो भने अर्कोपट्टि यहाँ अर लेख्ने, के लेख्ने? अर। अब अर एक्स इक्वल टु कति भइहाल्छ? 30 बाई 2। अब यसलाई काट्छ भने कति भन्छ? 15। एक्स इक्वल टु भइहाल्यो 15 डिग्री। अब त्यही भन्छ त्यसमा क्वेसनमा के भनेको छ? हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु छ। एक्सको भ्यालु हामीले त्यही एक्सको भ्यालु कति आयो? 15 डिग्री, त्यही छ एन्सर। अर्को हाम्रो बी नम्बर क्वेसन छ। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, मस्ट भिभिआई क्वेसन छ। यो हामी यो पेजमा सोल्भ गरिरहेका छौँ। अब मैले पहिला त्यो क्वेसन सार्छु, यहाँ पेज मिलिहाल्यो। अब यहाँ बी नम्बरको मैले यहाँ के गर्छु? पहिला क्वेसन सार्छु। क्वेसन के छ? In triangle X Y Z, X Y जेडमा if two angle x, two angle x equal to कति छ? Three angle y, three angle y छ equal to six angle Z. Find the value of all angle, find the value of all angle. अब क्वेसनमा के भनेको छ? इफ यो एउटा के छ? ट्रायङ्गल छ, एबिसी एउटा ट्रायङ्गल छ जसमा टु एङ्गल एक्स, जुन एक्स एङ्गल छ त्यसलाई दुईचोटि मल्टिप्लाई गर्छ भने त्यो के भइहाल्छ? वाइ एङ्गलको थ्रीचोटि भइहाल्छ। अनि वाइ एङ्गलको थ्रीचोटि जुन छ त्यो जेड एङ्गल कति भइहाल्छ?